आमा बुवालाई घन्टीमा भोट हाल्न लगाएका थिए। आमा बुवाले नमान्दा पैसा नपठाउने धम्की दिएका थिए। कारण उनीहरूले सोचेका थिए रासोपाले जितेर बनेको सरकारले देशमा रोजगार दिनेछ, देशको लागि नेपालमा बस्न, हामी नेपालमै बस्न पाउनेछौँ। आज विदेशिएका युवाहरू देश फर्किने कहाँ हो, कहाँ विदेशिनीहरूको ताँती छ। आज विदेशिएका घर घरमा समीक्षा भइरहेको छ, गल्ती गरिएछ भनेर। गरिब सुकुम्बासीहरूलाई घाँसबासको कुनै विकल्प नै नदिएको, वर्षायाममा पशुलाई लखेटिएको झैँ लखेटिएको छ। उनीहरू पनि त नेपाली नागरिक हो, नेपाली धरतीको माटो उनीहरूको पनि हो। एउटा एउटा भोट आलिसान महलले दिँदा गरिब सुकुम्बासीले पनि त एउटा भोट दियो। आज उनीहरू पशुतुल्य हुनुपर्ने। सम्माननीय सभामुख महोदय, विडम्बना भन्नुपर्छ, हजारौँ शहीदहरूको रगतले साटेर लिएको सङ्घीयतामाथि नै प्रहार हुँदैछ। यति बेला सङ्घीयता कुनै फुमन्तर गरेर टिकटक बनाएर आएको होइन। रगतको भेल बगाउँदै अन्तिम प्राण हुँदासम्म पनि सङ्घीय गणतन्त्र जिन्दाबाद भन्दै प्राण त्यागेका वीरहरूको कथाले बनेको सङ्घीयताको यो राष्ट्र सङ्घीय गणतन्त्र संविधान हाम्रो लागि प्राणभन्दा प्यारो छ। सङ्घीयतामाथि ठट्टा नगरियोस्। हामी बाँचेर आएका छौँ। हामीलाई पुराना भनिन्छ हो, हाम्रा छाला र हड्डी पुराना भएको होलान्, हाम्रो विचार नयाँ छ, सधैँ नयाँ भइरहनेछौँ। उनी उति बेला सङ्घीय गणतन्त्र ल्याउने दलहरूले गहिरो आत्मसमीक्षा गर्दै फेरि उठेर हाम्रो वर्गहरूको मन जित्नेछौँ। आज श्रमिक किसानहरूलाई हेपिएको छ। उनीहरूको मुख्य बाली लगाउने बेला रासायनिक मल छैन, पानी छैन। यस्तो आमूल परिवर्तन दिन नयाँ भनेर आएको सरकारले यस्तै हो दिने। धन्यवाद।